আপোনালোক সকলোকে টাইম 60 অসমলৈ স্বাগতম জনাইছো। ডিব্ৰুগড় জিলাৰ অন্তৰ্গত 3 নং চপাতুলি চাংগে ছাওলিংৰ প্ৰাংগণত ভাৰতীয় স্বাধীনতা সেনানী বীৰ শ্বহীদ মেজৰ দুৰ্গা মল্লদেৱৰ জন্ম জয়ন্তী আৰু সাহিত্যিক মহাকবি হৰিভক্ত কটোৱাল দেৱৰ জন্ম জয়ন্তীৰ উপলক্ষে সংগতি ৰাখি যোৱাকালি সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা দুলীয়াজান আঞ্চলিক সমিতিৰ আৱাহনত অইল মেডিকেল তথা অইল ইণ্ডিয়া গ্ৰামোন্নয়ন সমিতি OIRDSৰ সৌজন্যত তথা আগ্ছু ভাদৈ পাঁচআলি শাখা সমিতিৰ সহযোগত বিনামূল্যে চিকিৎসা সেৱা শিবিৰৰ আয়োজন কৰে। উক্ত অনুষ্ঠানত উপস্থিত থাকে দুগৰাকী চিকিৎসক, ৰোগীসকলক চিকিৎসা কৰি দৰৱ বিতৰণ কৰা দেখা যায়। লগতে উপস্থিত থাকে সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা দুলীয়াজান আঞ্চলিক সমিতিৰ সভাপতি ছবিৰ সোণাৰ, সহ সম্পাদক ৰাজীৱ থাপা, সাংগঠনিক সম্পাদক প্ৰবীণ লামা, ভাদৈ পাঁচআলি শাখা গোৰ্খা ছাত্ৰ সন্থাৰ সাধাৰণ সম্পাদক সুৰজ দং, দুলীয়াজান নগৰ শাখা গোৰ্খা ছাত্ৰ সন্থাৰ ভাৰপ্ৰাপ্ত সভাপতি চন্দ্ৰ বাহাদুৰ বিশ্বকৰ্মাকে প্ৰমুখ্য কৰি গাঁও অঞ্চল ৰাইজৰ উপস্থিতি হোৱা দেখা যায়। ডিব্ৰুগড়ৰ পৰা ৰোহিত গুৰুংৰ ৰিপৰ্ট, টাইম 60 অসম।
अखिल असम गोर्खा छात्र सङ्घ दुलीयाजान आञ्चलिक समितिको तर्फबाट आज असममा बसोबास गर्ने हाम्रो सम्पूर्ण गोर्खा जनमानसलाई भारतीय स्वतन्त्र सेनानी मेजर दुर्गा मल्लज्यूको आज जुन चाहिँ जन्म जयन्ती 111 जन्म जयन्तीको शुभ उपलक्ष्य र साथसाथै गोर्खा साहित्यिक जगतको एकजना हाम्रो महाकवि स्वर्गीय हरिभक्त कटुवालजीको जन्मजयन्तीको उपलक्ष्यमा आज सङ्गति राख्दै अखिल असम गोर्खा छात्र सङ्घ दुलीयाजान आञ्चलिक समितिको आह्वानमा र साथै ओइल इन्डिया मेडिकलको सहयोगमा र यसको साथसाथै हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ भादै पाँचली शाखा समितिको सम्पूर्ण सहयोगमा आज हामीले गाउँ अञ्चलमा बसोबास गर्ने, जो भित्री गाउँ अञ्चलमा बसोबास गर्ने, आर्थिक हिसाबले जो कमजोर हुनुहुन्छ, दरिद्र हिसाबले जुन चाहिँ पिछडा गाउँभित्र बसोबास गर्ने हामीले बृहत्तर जनमानसको लागि आज जुन चाहिँ हजुरलाई थाहै छ कि आज यो बर्खाको समयमा, यो पानीको समयमा विभिन्न गाउँ अञ्चलहरूमा आज बाढको जस्तो सुविधा भने एउटा समस्याको एउटा कुराहरू भएको छ र यो समस्यालाई लिएर पनि धेरै जस्तो गाउँ अञ्चलमा बसोबास गर्ने हाम्रो जनमानसहरू आफ्नो मेडिकल, आफ्नो चिकित्सा गर्नका लागि उनीहरू यहाँबाट लगभग 25 किलो 30 किलोमिटर उहाँहरू जान सक्नुहुन्न। त्यसैको निम्ति आज अखिल असम गोर्खा छात्र सङ्घ दुलीयाजान आञ्चलिक समितिको आह्वानमा र अखिल असम गोर्खा छात्र सङ्घ भादे पाँचली शाखाको सहयोगमा हामीले आज भादे पाँचली अञ्चलको अन्तर्गत साङ्गे सोइलिङ गुम्बाको यस पवित्र प्राङ्गणमा आज हामीले विशेष गरेर यहाँ लगभग 200बाट लिएर 300 जस्तो हाम्रो रोगीहरू उपस्थित हुनुभएको थियो र उहाँहरूलाई हामीले सम्पूर्ण रूपले आज हामीले ओइल मेडिकलको जुन चाहिँ चिकित्सकहरू हुनुहुन्थ्यो, डक्टरहरू हुनुहुन्थ्यो, उहाँहरूको सहयोगमा हामीले उहाँहरूलाई आज यहाँ चिकित्सा गर्न सकियो। र साथसाथै यस बिनामूल्य जुन चाहिँ चिकित्सा शिविरमा हामीले यहाँ धेरै जस्तो हामीले औषधि यानि कि दबाईहरूको पनि हामीले यहाँ प्रबन्ध गराएको थियौँ र धेरै जस्तो रोगीहरूले यहाँबाट बिनामूल्यमा यहाँ धेरै जस्तो यहाँ हजुरको विभिन्न प्रकारको बिमारीहरूको पनि दबाईहरू उहाँले यहाँबाट प्राप्त गर्नुभयो। पुनर्बार आज यो पवित्र दिनमा जुन चाहिँ जातिको लागि र यो देशको लागि आफ्नो प्राण त्याग गर्नुभएको थियो, यस्तो वीर वीराङ्गनाहरूको कुराहरूलाई सम्झिँदै आज यो भारतको स्वतन्त्र सेनानीलाई हामी सम्झिँदै र हाम्रो यो असममा बसोबास गर्न एकजना देशभक्ति जसलाई हामीले जुनको कविहरूलाई भन्दै उहाँहरूको कविताहरूलाई याद गर्दै हामीले हाम्रो के भन्छन् हाम्रो प्रत्येक कार्यक्रमलाई हामी सफल गर्न सक्छौँ। त्यस्तो एकजना महाकविलाई आज सम्झिँदै उहाँहरूलाई याद गर्दै आज हामीले उहाँहरूको नाममा आज यहाँ बिनामूल्य चिकित्सा सेवा शिविरको यहाँ आयोजन गरेको थियो र बहुत राम्रो तरिकाले यहाँ सफल भयो। पुनर्बार यसमा हामीलाई सम्पूर्ण रूपले सहयोग पुऱ्याउनु भएको भादे पाँचली शाखा समिति र ओइल मेडिकलको प्रत्येकजना कर्मीहरूलाई हामी गोर्खा छात्र सङ्घ दुलीयाजान आञ्चलिकबाट धन्यवाद दिन्छु र सबैलाई पुनर्बार यो आज पवित्र दिनमा मेजर दुर्गा मल्लज्यूको र हरिभक्त कटुवालज्यूको जन्मदिनमा सबैलाई हार्दिक हामी शुभकामना ज्ञापन गर्दछौँ। धन्यवाद। जय गोर्खा।
অসম গোৰ্খা ছাত্ৰ সন্থা আগ্ছু দুলীয়াজান আঞ্চলিক সমিতিৰ আহ্বানত অইল মেডিকেল তথা অইল ইণ্ডিয়া গ্ৰামোন্নয়ন সমিতিৰ সৌজন্যত আৰু ভাদৈ শাখা গোৰ্খা ছাত্ৰ সন্থা সমিতিৰ সহযোগত আজিৰ এই বিনামূলীয়া চিকিৎসা সেৱা শিবিৰ অনুষ্ঠিত কৰা হয়। আৰু এই চিকিৎসা সেৱা আগবঢ়োৱাত আমাৰ দুলীয়াজান গোৰ্খা ছাত্ৰ সন্থাৰ সভাপতি, সম্পাদকে ধৰি সম্পূৰ্ণ সদস্য আমাক সম্পূৰ্ণ সহযোগিতা আগবঢ়ায় আৰু দুলীয়াজান চিকিৎসা সেৱা চিকিৎসকে আমাক এই অনুষ্ঠানত সম্পূৰ্ণ সহযোগিতা আগবঢ়ায় আৰু অনাগত দিনতো এনে সহযোগিতা আগবঢ়াব বুলি আমি আশা প্ৰকাশ কৰিছোঁ। সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা দুলীয়াজান আঞ্চলিক সমিতিৰ সভাপতি শ্ৰী ছবি সোণাৰ ডাঙৰীয়া আৰু সাধাৰণ সম্পাদক সন্দীপ কুমাৰ ডাঙৰীয়া এই অনুষ্ঠানত উপস্থিত থাকে আৰু দুলীয়াজান আঞ্চলিকৰ সম্পূৰ্ণ কৰ্মকৰ্তা আৰু ভাদৈ শাখা গোৰ্খা ছাত্ৰ সন্থাৰ সকলো কৰ্মকৰ্তা আৰু ৰাইজকে আমি এই অনুষ্ঠানৰ অনুষ্ঠিত সফলভাৱে ৰূপায়ণ কৰাৰ বাবে আমি ধন্যবাদ জ্ঞাপন কৰিছোঁ। ধন্যবাদ।